जय श्री स्वस्थानी माता। श्रद्धेय श्रद्धालु भक्तजनहरू, जसले लाइफ ओके टेलिभिजन र अध्यात्म युट्युबको माध्यमबाट श्री स्वस्थानी माताको कथा श्रवण गर्दै हुनुहुन्छ, उहाँहरूलाई अब हामी 29औं अध्याय लिएर उपस्थित भएका छौँ। कथा श्रवण गर्नु अगाडि हामीले हातमा चन्दन, अक्षता, फूल, फल र दक्षिणा लिएर माता श्री स्वस्थानीलाई सम्झाउँछौँ अथवा आराधना गर्छौँ र बिन्ती प्रार्थना गर्दछौँ। त्यसका लागि हजुरहरूले पनि फूल पुष्पाञ्जली लिएर स्वस्थानी मातालाई श्रवण गर्नुहोला अथवा पुष्पाञ्जली लिनुहोला। श्री स्वस्थानी देव्यै नमः। माता श्री सरस्वत्यै नमः। ॐ वेदपुरुषाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यै सन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलचित्तोज्ज्वलबभू शुक्लमलमालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यशप्रसाद वक्ष्यामि नारायण कथामियं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। ध्यान मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवती श्री स्वस्थानी देव्यै नमो नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी श्री स्वस्थानी माताको व्रतकथा अन्तर्गत 29औं अध्याय हजुरहरूलाई श्रवण गराउँदैछौँ। दत्तचित्त रहेर हल्ला नगरी एकाग्र भावले ओम श्री स्वस्थानी देव्यै नमः भनेर प्रार्थना सहित कथा श्रवण गर्नुहोला। श्रद्धेय श्रद्धालु भक्तजनहरू, अब हामी 29 अथवा 29औं अध्याय हजुरहरूलाई श्रवण गराउँदैछौँ। कुमाजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर 4 रोटी लिएर त्यस्तो अपूर्व रोटी कसले बगाएछ? म घरमा नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? यो रोटी मेरी स्त्रीलाई दिन्छु भने बाँडेर खाउँला भनी ती नागले पनि दुई दुईटा रोटी बाँडेर खाउँला भनेर हातमा लिएर घर फर्के। अर्को 4 रोटी दैव संयोगले ती नागका पत्नी नागिनीले भेटे। उनले पनि मनमा अठोट गरिन्, संकल्प गरिन्, यो 4 रोटी मध्ये 2 रोटी आफ्ना पतिलाई खुवाउला, 2 रोटी आफूले खाउला भनेर तिनले पनि पति खोज्दै हिँडिन्। परदेश गएका पति र घरमा गएका नागिनी बीच त्यो संकल्प जुन स्वस्थानी माताको संकल्प थियो, त्यो संकल्प पुरा गर्नलाई त्यो प्रसादी खानका लागि दुवै आतुर थिए। मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, अब स्वामीलाई नखाई म कसरी खाउँ भन्ने नागिनी र नाग मेरा पत्नीलाई नभेटेको 12 वर्ष भयो, पत्नीलाई नखुवाई म कसरी खाउँ भनेर त्यो प्रसादी लिएर घर फर्किँदा भए। आज त्यो प्रसादी लिएर दुवै आउँदै थिए। खोज्दै जाँदा जाँदा खबर गर्दै जाँदा जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनी बीच भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, मलाई निष्ठुर भएर एक्लै छाडी यतिका वर्षसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भयो, आज दर्शन पाएँ। कसले बगाएर पठाएको यो अपूर्व रोटी पाएको छु, तपाईँलाई नखाई म कसरी खाउँ? 2 रोटी हजुर खानुहोला, 2 रोटी म खाउँला भन्ने गण्डकी नदीका नाला सबैतिर खोज्दै खोज्दै हजुरको दर्शन गर्न भनी खोज्दै खोज्दै आएको भगवानको निगाह मेरो सङ्कल्प पुरा भयो। दर्शन मिल्दा साह्रै सन्तोक मिल्यो। लौ खानुहोस् भनी 2 रोटी आफ्ना पति नागलाई दिए। नागले पनि भन्दछन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखाई म कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्दमा मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यो रोटी बगाएको पठायो उसको मनवाञ्छित फल प्राप्त होस्, उसको इच्छा सिद्ध होस्, उनले लक्ष्मी प्राप्त हुन्, उनका सबै शत्रु नाश हुन् भनेर अनेकौं आशिष दिँदा भए।
पतिको आशिष सुनेर नागिनी पनि भन्छन्, हे स्वामी, त्यसैले मलाई त्यसलाई म पनि आशीर्वाद दिन्छु, त्यसलाई नवग्रहले पीडा नदिउन्, त्यसैदेखि प्रसन्न भएर भूत प्रेत पिशाचले उनलाई पीडा नदिउन्, राज्यलक्ष्मी प्राप्त होस्। अनि जसरी हाम्रा पति पत्नी यदि छुटिएर बसेका थियौँ, उनीहरूका पनि पति पत्नी छुटिएका भए चाँडै मिलन होस्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नागनागिनी आफ्ना घर गए। त्यहाँ उपरान्त लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर हौ कि नागकन्या हौ कि स्वर्गीय अप्सरा हौ, कहाँबाट आयौ, किन बसेकी भने सबैले सोधे। लोकहरूको कुरा सुनेर ती चन्द्रावती भन्छन्, हे जनता हो, म देवकन्या नागकन्या अप्सरा कोही पनि होइन। वरुणपुरका अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी मै हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणका धर्मपत्नी भनेको मै हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानी व्रत गरेर मैले पनि त्यही उनैका संसर्गमा व्रत समापन गरेँ, रातिमा जागराम गरेँ। लावण्य देशका लोकहरूले आश्चर्य माने भने यो के हो, कुरा हो कि होइन भनेर निर्णय गर्न राजा सामु यो कुरा पुर्याए। नवराज महाराजका सामुने पुगी भन्छन्, हे महाराज भनेर चन्द्रावतीले भनेको सबै कुरा वृत्तान्त बताए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा कसो हो विचार गर्नुहोस्। यस्तो आफ्ना प्रजाले भनेको सुनि नवराजलाई चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्यायो भनेर नबान पाल्की नाना वस्त्र अलङ्कार पठाए। मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ रे, सिन्दुर यात्रा गरेर आफूलाई समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा भए पछाडि म पनि लिन आउँछु भनेर नवराजले पनि भन्नुभयो। फेरि मेरा सवारीका निमित्त पनि तिमी तयारी गर। मन्त्रीको आज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा जानुभयो। मन्त्रीले पनि गएर चन्द्रावतीलाई दण्डवत गरे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको, यो पाल्कीमा वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरेर चाँडै सवारी होस् भनी मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाएँ। हे करुणामय, हे भक्तवत्सल, तपाईँलाई कोटि कोटि नमन छ। हे पापिनी भई दुःखको समुद्रमा बसिरहेकी मलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटि कोटि नमन छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पाल्कीमा चढी लोक समेत भई लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोराछोरीलाई रुवाई खाँदै जुठे हात मुखले हेर्न निस्कँदा कसैका हात गोडामा लाग्यो, कतिलाई चोट लाग्यो, कोही हत्तपत्त उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरेर चन्द्रावतीलाई आफ्ना दरबारमा, आफ्ना अन्तपुरमा प्रवेश गराउनु भन्ने सम्बन्धका कथा यस अध्यायमा। ओम श्री स्वस्थानी देव्यै नमो नमः। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वरी व्रतायाम चन्द्रावती राजगृह प्रवेशो नामो 29औं उत्सव। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी लाइफ ओके टेलिभिजनको माध्यमबाट र अध्यात्म युट्युब च्यानलको माध्यमबाट माता श्री स्वस्थानीको कथा श्रवण मनन र चिन्तन गरिरहेका छौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भने चाहिँ हजुरहरूले जो जो मनोकामनाले कथा श्रवण गर्नुभएको छ, हजुरहरूको मनोकामना र इच्छा सिद्धि पूर्ण होस् भन्दै अब पुनः पुष्पाञ्जली लिएर माता श्री स्वस्थानीको आराधना गर्नुहोला। हातमा फुल, चन्दन, अक्षता, फल के छ जो मिलेको नभए पनि मानसिक पूजाका साथ हात जोडेर माता श्री स्वस्थानीलाई सम्झन सक्नुहुन्छ। ओम श्री स्वस्थानी देव्यै नमो नमः। ओम उपनयतु मंगलवः सकल जन मंगलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वरजन्तो पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तो जीवन्तो सरदा सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसंग। या कुन्दिरदुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ध्यान मन्त्र पुष्पाञ्जलि समर्पयामि।
माता श्री स्वस्थानी देव्यै नमो नमः। बोले श्री स्वस्थानी माता की जय हो। ओम चन्द्रमा मनसो जात जजसो सूर्यो अजायत श्रोतायु च प्राण समुखादनिरजायत। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातरे जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ यस्याङ्गि विभाति भूधरसुधा देवापगामस्तके बाले बालविधुर्गले च गरलं यस्योरसि व्यालराट् सोऽयं भूतिविभूषणः सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगतः शिव ससनिभ श्रीशङ्कर पातु माम्। ॐ नमो भगवते भगवती श्री स्वस्थानी देव्यै नमो नमः। भगवान भोलेनाथ ओम भगवान साम्ब सदा शिवाय नमः। अत्र स्थापित पूजित समस्त ब्रह्माण्ड देवी देवताभ्यो नमो नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, आज हामीले 29औं अध्याय श्री स्वस्थानी माताको कथा श्रवण गरायौँ। भोलि 30औं अध्याय लिएर हजुरको सामु उपस्थित हुने बाचासहित बिदा चाहन्छु। जय श्री राधे, जय श्री स्वस्थानी माता।